बच्चाहरूलाई आमाको दुधले पुग्यो पुगेन भनेर कसरी थाहा पाउने, मेरो बच्चा त बढ्दै बढेन या चाहिँ तौल बढाए जस्तो लागेन भनेर भन्नुहुन्छ। नमस्कार, म डाक्टर अन्वेष भट्ट, म कन्सल्टेन्ट पेडियाट्रिसियन तथा नियोनेटोलोजिस्ट, हाल बिएनबी हस्पिटल ग्वारको, आरबी डायग्नोस्टिक्स ज्ञानेश्वर तथा चिरञ्जीवी हेल्थ क्लिनिक मूलपानीमा कार्यरत छु। बट्टाको दुध या आमाको दुध खाइराख्ने बच्चाहरूलाई केही मात्रामा तौल बढ्ने हुनुपर्दछ। सो अब हामीले त्यो चाहिँ हरेक दिन दिनौँ जस्तो तौल बढ्छ, तर अब दिनौँ तौल लिनु भनेको अलिक प्र्याक्टिकल भएन। सो त्यो कारणले हामीले घरमा चाहिँ कसरी थाहा पाउने भन्दाखेरि दुध पुगिरहेछ भने, एउटा नवजात शिशु स्वस्थ छ भने कम्तीमा पनि 24 घन्टामा 6देखि 8 चोटि पिसाब गरेको हुनुपर्दछ। अब त्यस बाहेक अरू अब होइन त्यति पनि गरेको छैन भने दुध पुगेको छैन। र त्यसबाहेक अब दुध पुगिरहेछ, पिसाब पनि गरिरहेछ, तर पनि मेरो बच्चाको तौल बढेन, अब त्यस्तो अवस्थामा चाहिँ बच्चालाई कुनै रोगहरू, त्यो चाहिँ कुनै सङ्क्रमण हुनसक्छ या चाहिँ बच्चाको मेटाबोलिजम भन्छौँ, जुन चाहिँ मेटाबोलिक डिजिजहरू हुनसक्छन्, जसमा चाहिँ उसले जति खाए पनि उसलाई चाहिँ त्यो जिउमा लागेन। सो त्यो चाहिँ अब कतिपय धेरैजसो मेटाबोलिक कजहरू चाहिँ जन्मजातै कुनै कारणले, कुनै एन्जाइमको कमीले उसको जिउमा उसले चाहिँ खाए जति तौल नबढ्ने हुनसक्छ। सो त्यसको लागि चाहिँ एकचोटि अस्पताल गएर डाक्टर गएर सल्लाह लिनु आवश्यक हुन्छ।